परमेश्वरको उत्तम वचन र आउँदो युगका सामर्थ्यको स्वाद चाखे।
परमेश्वरको वचन अनि अगाडि यो हाम्रो के हुँदैछ, हाम्रो जीवन कस्तो ठाउँमा पुग्दैछ, न्यायको कुरा होइन। यूहन्ना 16:8 पद अनुसार पापको विषयमा, धार्मिकताको विषयमा, न्यायको विषयमा, तीनटा कुराको विषयमा जब हामी स्पष्ट हुन्छ हाम्रो जीवन जिउनु सजिलो पर्छ। सेवकाईको महत्त्व हामीलाई थाहा हुन्छ, जिउने तरिका, हिँड्ने बाटो, पुग्ने लक्ष्य होइन, म कहाँ थिएँ, अहिले के भएको छु, भोलि के हुनेवाला छु, जीवनको अर्थ के हो भनेर आज हामीलाई प्रश्न हाम्रो जीवनमा हुँदैन। जीवनको अर्थ चाहिँ यो है, हामीले अरूलाई बताउन सक्छौँ, बुझ्नुभयो? यस कारण हामी हरेकले यो कुरा बुझ्नुपर्छ। यस कारण यो सङ्गति भन्ने कुराहरू, यस कारण यो जवानहरूलाई चाहिँ किन यो सङ्गति राख्यो त? यो जवान, लुकाको पुस्तक 7 अध्यायको जवानको विषयमा त्यो पद हामीले पढिरहेका छौँ, मैले पनि पढेको छु होइन। जवानहरूलाई चाहिँ धेरै ठाउँमा बौराएर उठाएको छ। लाजरस पनि जवान थियो, यो व्यक्ति पनि एउटा जवान हो, युटाइकस पनि जवान थियो कि भर्खरको थियो? जवानै थियो। जवानहरूलाई मात्रै किन यस्तो त? हेर्नुहोस् त, ए बुढा उठ भन्नुपर्ने थियो, ए बालक उठ भन्नुपर्ने थियो होइन। युटाइकस पनि जवान छ। जवान चाहिँ गिर्छ बेसी, जवानहरूलाई चाहिँ यो कुरा आवश्यकता पर्छ। अनि जति पनि अहिले सेवा थाम्ने अगाडि बढ्ने भनेको जवानै हो। कुनै कुरो सुरु गर्दा यहाँनिर काम छ है, लु फल्ना जग्गामा स्पेसल मिटिङ छ, कन्भोकेसन छ, एक दिनको युवा शिविर छ, विवाह छ, कुनै ठाउँमा मराउ छ, त्यहाँ अगाडि बढेर वृद्ध जान्छ र जाँदैन नि। सुरु गर्ने पनि जवान हुन्छ। सबै तम्बुहरू ल्याउने, भाँडा ल्याउने, बनाउने, के के गोठ बनाउने सबै छ। सेवाको अवधिभर खाना पकाउने, किचनमा खट्ने सबै जवान हुन्छ। अरू सेवा सकेर घर घरमा जान्छ। अब त्यो भत्काउने, फेरि टुङ्गो टुङ्गोमा सबै पुर्याउने पनि को हुन्छ? सुरुदेखि अन्तिममा जवान हुन्छ। भाँडा मल्ने जवानहरू हुन्छ, यता काम गर्ने जवानहरू हुन्छ। भनेपछि यो जवानहरूलाई चाहिँ परमेश्वरले आज हेर्नुहोस् त, हे जवान उठ भनेर जवानहरूलाई नै भन्छ। यस कारण जवानहरूलाई चाहिँ के भन्छ परमेश्वरले? आज जवानहरूले चाहिँ एउटा बासना चलाउनुपर्छ है भनेको छ। यसकारण यो हाम्रो जीवनमा पनि एउटा के हो त, हामी अगाडि कसरी बढ्न सक्छौँ? हे जवान उठ अनि अगाडि बढ, कसरी बढ्न सक्छौँ भन्दा यो चाहिँ एउटा प्र्याक्टिकली, जसरी आज मेरो जिन्दगी लथालिङ्ग छरपष्ट भएको भताभुङ्ग एउटा दिशाविहीन यात्रा गर्ने मान्छे, कुनै दिशा छैन, कुनै निशानै छैन, जीवनको सुरु के हो अन्त के हो बतायो भने केही न केही खाइसर लाइसर मरेपछि लम्पर्छ डुम्मै राजा देखाइ जाला, दुई दिनको जिन्दगी भन्यो हिँड्यो, त्यस्तै हो। बोलीको टुङ्गो पनि छैन, खानेको टुङ्गो पनि छैन, सुत्नुको टुङ्गो पनि छैन, के हो के हो। तर परमेश्वरको वचनलाई हामीले विश्वास गऱ्यौँ, हाम्रो जीवन व्यवहारिकता भयो। जिउने तरिका, हामीलाई सबै कुराको टाइमिङ के हो, मान्छे कसलाई आदर, कसलाई सम्मान, कसलाई इज्जत गर्ने, त्यो कुरो परमेश्वरको वचनले हामीलाई बनाएको छ होइन। अब यो गवाई दिइराख्ने, विश्वास गर्नुभन्दा अगाडि कस्तो थियो भन्दा त घन्टौँ जान्छ, कसैले केही पाउँदैन। अब छोटकरीमा त भन्नै पर्छ होइन। मैले 1994 साल होइन जुन 4 तारिकको दिन मेरो जिन्दगी यसरी भौतारिरहेको जिन्दगी थियो, लथालिङ्ग छरपष्ट भएको जिन्दगी थियो होइन। मेरो जन्म चाहिँ पूर्वी नेपालको भोजपुर जिल्लाको, भोजपुर जिल्ला पर्छ पूर्वी नेपालको। तर पहिल्यैदेखि मेरो बाउहरू, आमाहरू, आफन्तहरू प्राय मधेसतिर, धरान, इटरी, यता मधेस झापातिर बस्नुहुन्थ्यो, अनि फेरि माथि पनि जानुहुन्थ्यो। अनि पहिला मेरो आफन्तहरू अब कहिले कहिले पहिला पहिला नि मेरो आफन्तहरू यता इन्डियाको विभिन्न भागमा, प्रायःजसो सिक्किममा, अनि यो हाँसीमारा भन्ने जग्गा छ, उता राँगामाटी भन्ने जग्गा छ, त्यो मामरेको सेवाको वरिपरितिर, आसामतिर, यो दार्जिलिङको तल तलको भेगतिर, सिलगढीतिर, बागडोग्रातिर कहिले कहिले आएर बसेको रहेछ मेरो बडाबाउहरू, काकाहरू, फुपूहरू, ठुली आमाहरू होइन, दाजुहरू त्यता आएर बसेको कारण म प्रायःजसो यतै इन्डियातिरै आइरहेको थिएँ। एउटा घुमन्ते जिन्दगी, घुमन्ते फिरन्ते जिन्दगी थियो होइन, एउटा दिशा थिएन। म घुमेको घुमेकै हरेक ठाउँमा म घुम्थेँ, इन्डियाको विभिन्न ठाउँमा, नेपालका विभिन्न ठाउँमा, सिक्किमको विभिन्न ठाउँमा होइन, दार्जिलिङतिर पनि यो होइन विश्वास नगर्दा। अनि मैले साधारण हिसाबले एउटा व्यक्तिले पहिला मलाई भेटायो होइन, क्रिस्चियन एउटा शेर्पा मान्छे थियो, शेर्पाले भेटायो यता इन्डियामा हाँसीमारा भन्ने जग्गामा। अनि उसले प्रभुको वचन सुनायो।
तर म त्यो हिसाबले म कति चाहिँ फटा, जे होस् ठुलो पाप सानो पाप सबै पापै हो। एक नम्बर फटा भएर चोरी गर्ने, डकैती गर्ने, जाँडक्सी भक्कु खाएर माथि हिँड्ने त्यस्तो चाहिँ थिएन। केही प्रकारको सत्यता पहिलादेखि नै हुन्छ मान्छेमा, कुनै कुनैमा हुन्छ, तर मैले बाटो पाएको थिइनँ। अनि एकचोटिको कुराहरू हो, 1994 सालकै सुरुवाततिर होला, त्यतिखेर एउटा सिक्किममा सिङताम बजार छ। सिङताम बजारमा एउटा मान्छेले प्रचार गर्दै थियो, सानो सानो ह्यान्ड माइक बोकेर उफ्री उफ्री प्रचार गर्थ्यो। दिदीबहिनीले ट्याक्सहरू बाँड्दै थियो। मैले पनि यसरी हेरेँ, अनि हेर्दाखेरि यो के रहेछ त भनेर सुने, यसुको हो के हो भने कि त ट्याक्सहरू बाँड्दै थियो। अब को को दिदीबहिनी दाजुभाइहरू थियो, मलाई पनि दियो। अनि मैले के हो खास गरी मैले पनि यसो येशू ख्रीष्टको विषयमा कता कता त्यत्तिकै हावामा वरपर सेवा गर्थेँ। जीवन परिवर्तन पनि छैन, केही पनि छैन, खानु पिउनु त्यतिको छँदैछ होइन। अनि एउटा कुनामा लगेर को हो पनि त्यो दाजु थाहा भएन, मलाई बतायो, सेवा यस्तो यस्तो हुन्छ, अरू अरू झुन्ड यस्तो हुन्छ भनेर बताएपछि यो चाहिँ यस्तो हो भन्यो। त्यो मलाई झुन्ड थाहा भएन, तर अहिलेको प्रचार गर्ने मैले ठ्याक्क त्यतिखेर थाहा पाएँ। पछाडि बुझेँ, ढ्याक्क देख्दाखेरि त हाम्रो डोएल दाजुको बाउ रहेछ क्या, शान्ति भन्थ्यो उहाँको बाउ, उहाँको नाम मङ्गलन भन्थ्यो नि, तपाईँहरूले चिन्नुहुन्छ होला नि। यता उहाँको घर यता पर रहेछ, मनपरी के भन्छ भने सिङताम पारिपट्टि रहेछ घर। हाम्रो सिलगढीमा जिम्मेवारी हुनुहुन्थ्यो उहाँको दाजु, हाम्रो सडानन्द लेप्चा भन्नुहुन्थ्यो, उहाँको भाइ रहेछ, उहाँले प्रचार गर्नुभएको रहेछ। पछि मैले उहाँलाई भेटेँ, उहाँ पो रहेछ त त्यो दिन त भन्ने भयो। अनि 1994 सालको दिन बुधबारको दिन थियो। म चाहिँ इन्डियाबाट ओहोर दोहोर गर्ने होइन, अब मसँग केही नभएको पनि होइन, मसँग त्यतिखेर थियो पनि होइन, पैसाहरू पनि गोजीमा हुन्थ्यो, सिगरेटहरू खाने यस्तै हो। अनि जवान थिएँ त्यतिखेर, 20-21 वर्षको थिएँ। अनि उता जाने क्रममा काँकारभित्तामा बसमा चढेँ, मेरो ब्याग राखेँ, अनि चाम्स के के सिगरेट थियो, मुखमा पान चपाएको मान्छे त्यस्तै त हुन्छ नि होइन। मेरो पेन थियो, 10वटा गोजी थियो मेरो पेनको, एउटा पेनको 10वटा गोजी थियो, कपाल यति लामो पालेको थियो, कानमा कुण्डल पनि लगाएको थिएँ होइन, हातमा चेन पनि लगाएको थिएँ सुनको। अनि गाडीमा ठक्क चढेँ, चढ्दाखेरि त गिटार बोक्ने भाइहरू यसो देखेँ अगाडि बनेटमा। अनि यो के हो भनेको, हामी विश्व क्रिस्चियनहरू हो, प्रचार गर्नु गएको भन्यो। ए भने, अनि मैले सिगरेट झिकेँ, खाऊ भने उनीहरूलाई दिएँ। होइन हामी त खाँदैनौँ भने, म पनि हो त, खाऊ न तिमीहरूले भने। त्यो खानु मानेन। त्यो चाहिँ सिलगढीको मणि भुजेल, टिपी शर्माको छोरा किरण शर्माहरू रहेछ। अनि हाम्रो होइन निर्मलाहरू रहेछ है, थुप्रै थियो, कविताहरू थियो, म चिन्छु पछाडि। अनि कस्तो प्रचार रहेछ यिनीहरूको, अब त्यहाँनिर कुनै फङ्सनिङ होला, ड्रम बजाउँछ होला, रक गिटार बजाउँछ होला, अनि नाच्छन् होला, मैले त्यही मात्रै देखेको थिएँ नि त क्रिस्चियनको होइन फङ्सन, त्यसो गर्छन् होला भने, ल ल भने उनीहरूले खाएनन्। अनि बसभित्र नखाइदिनुहोस् न भन्यो ड्राइभरहरूले, हैट म खान्छु भने। त्यसो गर्दै गर्दै उनीहरूले खाएन, अगाडि बढ्यौँ। कहाँ छ प्रचार भनेको त बुधबारे, हडिया बुधबारेमा भन्यो। बुधबारको दिन जुन महिना भनेको त अब गर्मी हो नि त जेठको बेलामा। अनि तिनीहरू त पहिलोचोटि रहेछ बिचरा, टिकट त उता पश्चिमकै काटेको रहेछ, बिर्तामोडदेखि उताको। अनि तिमीहरू त यहाँ झर्नुपर्ने, किन यता आयो भने उतै जाँदैछ, हामीलाई थाहा छैन दाजु कता हो भने, यहाँबाट माथि जानुपर्छ, सानो ट्याक्सी पाउँछ, बाटो चाहिँ कच्ची बाटो थियो त्यतिखेर, हामीलाई देखाइदिनुहोस् न। तिनीहरूको एउटा योजना हुनसक्छ, आत्मा बाँच्छ कि यसलाई पनि लैजाउँ न भनेर पनि हुन्छ नि त मान्छेको भित्र क्रिस्चियनको होइन। अनि बरु हामी भाडा तिर्छौँ, भाडा साडा पर्दैन, मसँग पैसा जति छ लु जाउँ भने। मैले चाहिँ त्यो के सम्झिरहेको थिएन, ठुलो होइन स्टेज बनाएको होला, केटा रक गिटारहरू बजाउँछ होला, ड्रम सेट पनि बजाउँछ होला, उभिएर एकदम गाउने होला, हो नाच्दै गाउँछ नि त, त्यो मनमा सोचेर म पनि जान्छु, मैले पनि यस्तो कतिवटा बिहा हेरेको छु भन्दै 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 गएको त बजारमा पुग्यो, पुरा बजार लागिरहेको छ घमासान। अनि यसो उभिएँ, यसो हेरेको त फेरि अस्तिको त्यो सिङताममा देखेको जस्तो देख्छु हो, तर त्यहाँ रिक्सामा होइन साइकलमा यत्रो यत्रो माइक बाँधेको छ, त्यो त्यतिखेर अब सिल्भरको माइक क्या अगाडि लामो भएकोहरू, हार्मोनी बजाउने छ, हार्मोनी बजाउने एउटा तारक दे भन्थ्यो, तपाईँले चिन्नुहुन्न होला, तारक बङ्गाली थियो, सुशील दाजुहरू हुनुहुन्थ्यो, हाम्रो प्रेम दाजुहरू पनि हुँदो रहेछ, हाम्रो गाइस दाजु, रम्फूको दाजुहरू पनि थुप्रै थियो। अनि एकदमसँगले सेतो केस भएको बुढो मान्छेले घुँडा टेकेर हे बोलो प्रभु येशूकी जय भनेर भिक्टर बुढाले प्रार्थना गरे, हे आसमान बाबु भन्छ हो, जोडले प्रार्थना गर्यो। दिदी बहिनीहरू सबै घुँडा टेकेको छ, हात हातमा सबैको ट्र्याक छ, लगभग 100 जनाको भन्दा बेसी ग्रुप थियो। म चाहिँ छक्कै परेर हेरिरहेँ। अनि मेरो मनमा ठ्याक्क गयो, पहिले मैले त्यहाँ प्रचार देखेको थिएँ, एकजना दाईले सिङताममा भन्थ्यो, को हो को त्यो दाई, यिनीहरूको पनि त्यही खालको रहेछ। अब यिनीहरूको वास्तविकता चाहिँ मलाई पनि चाहेको यस्तो हो। मेरो मनमा चाहिँ एकदमै त्यतिखेर भयो, घुँडा टेक्ने, दिदीबहिनी सबै सिम्पल टाउकोमा है रुमाल बाँधेको छ, साडी लगाएको छ, ट्याम्बरिङ बजाउँछ, भाइहरूले गिटार बजाउँछ, सबै जवानहरू छ, हार्मोनी बजाउने छ, गर्मी त्यस्तो छ, धुलो उडिराखेको छ बुधबारे बजारमा, मधेसको बजार। म पनि झोला बोकेको छु, कपाल यति लामो छ होइन, ब्याग छ, ब्यागभित्र यति लामो एउटा चुपी थियो हो, चुपी थियो है, त्यो चुपी पछाडि मैले खुकुरी थियो होइन, त्यो सबै भिक्टर बुढालाई पछाडि लगेर दिएँ पो त मैले, के गर्नुभयो हो। अनि त्यसो गर्दै थियो। अनि दिनभरि प्रचारमै हिँडेँ म, उनीहरूको साथैमा त हिँडिनँ, शीतल शीतलमा हिँडेँ, के के खाँदै हिँडेँ, हेरिराखेँ दिनभरि। र मेरो मनबाट भयो, खासै सेवा चाहिँ यही रहेछ गर्नुपर्ने, मैले पनि चाहेको यस्तै हो, मेरो पनि सायद अब भविष्यमा यस्तै सेवा हुन्छ होला हौ भनेर मनमा सोच्छु एक्लै। दिनभरि प्रचार गरेर माथि गएर त्यहाँ खाजा खायो, त्यो सोभिता भन्थ्यो, त्यस घरमा खाजा खाएपछि मलाई चाहिँ अरूले भाइ विश्वास गर्नुपर्छ, आत्मा बचाउनुपर्छ, के के भन्नु आउँछ है। सुरु सुरुमा त्यतिखेर बेन्जामिन खत्री भर्खर भर्खरको थियो, सुशील दाई चाहिँ हुनुहुन्छ नि यहाँ हाम्रो, अहिले कालिम्पोङतिर हुनुहुन्छ, सुशील दाईहरू थियो, यस्तो अरू अरू दाजुभाइहरूले भन्छ, है मलाई पर्दैन नसुनाऊ भन्छु, उनीहरूको सामने के झुक्नु हौ यस्ताहरू भन्छु क्या म। तर मेरो मनले चाहिँ अघि भनिसकेको छ, मेरो सेवा चाहिँ यही हो, समय आउँछ म यिनीहरूसँग कसरी सेवा गर्नुपर्छ, कहाँ गएर गर्नुपर्छ, कस्तो छ, मलाई मनमा चाहिँ मेरो भइसकेको छ। दिनभरि तिनीहरूसँग बसेपछि बेलुका जाउँ भन्यो, उनीहरूसँगै गएर म एलसदाई प्रार्थना भवन हरिया बुधबारे छ, त्यहाँनिर सानो भर्खर छाप्रो थियो। अनि त्यहाँदेखि गएपछि त्यहाँ बस्यो, त्यो रात पनि सेवा भयो, गर्मी त्यस्तै। मेरो चाहिँ त्यहाँ आफ्नै मान्छेहरू वरिपरि भएको कारण परतिर बसेँ, तिनीहरूसँग आएँ। भोलिपल्ट अर्को ठाउँमा त टिमाई भन्ने जग्गामा प्रचार गयो, त्यहाँ पनि म गएँ। अनि त्यताबाट प्रचार गरेर फेरि उहाँहरू महाभारततिर झर्ने कुराहरू गर्यो। महाभारत भन्ने उत्तरपट्टि पर्छ, दक्षिण भारतपट्टि त्यो पर्छ, मधेस दुधेबाट तल झर्नुपर्छ। महाभारत कति पुग्नु भएको छ तपाईँहरू, एलनिसी मण्डली छ, त्यहाँनिर पनि प्रचार गर्ने। त्यो प्रचारमा मलाई हिँड्नु मन लागिरहेको छ। फेरि उहाँहरूलाई पछाडि पछि त्यहाँ जाने होइन त, सबै ठेगाना कता हुँदैन। फेरि त्यो महाभारतको प्रचारमा एक दिनको प्रचारमा फेरि म त्यो एक हप्ताको प्रचारमा पुरै उहाँहरूसँग घुमेँ। घुमिसकेपछि अब भोलि चाहिँ हामी फर्किने सिलगढी भन्ने भयो। त्यही 1994 जुन 4 तारिकको दिन छ शनिबार। अब फर्किने, यत्रो दिन सेवामा हिँडेँ, मेरो मन त सबै यही हो सेवा भन्ने कुरा मैले बुझी पनि सकेँ। अनि यो भाइलाई जति भन्दा पनि मान्दैन हो, घमण्डी छ भन्छ थुप्रोले भने, मैले मानिनँ नि त। अनि नमानेपछि अनि बेलुका है, बेलुका अब वचन दिनुभयो है प्रभु दासहरूले। हाम्रो प्रेम दाजु हुनुहुन्थ्यो, हाम्रो गाइस दाजु, सुशीलहरू उहाँहरूसँग सधैँ हुनुहुन्थ्यो। अनि कोही प्रस्ताव गर्ने, कोही ग्रहण गर्ने हुनुहुन्छ भने होइन, मैले वचन चाहिँ बुझिनँ है त्यति साह्रो होइन। अनि मैले मेरो मनै छ, खालि मेरो मनले मात्रै छ, मेरो सेवा यही हो, म यसरी गर्नुपर्छ, यिनीहरूसँग कसरी कन्ट्याक्ट गर्ने, कसरी यिनीहरूसँग बुझ्ने, यस्तै विश्वासी कसरी हुने, यसरी गिटार बजाउने, हार्मोनियम बजाउने, यसो प्रचार गर्ने कसरी हुने भन्ने मेरो मनबाट चाहिँ भएको छ। त्यतिखेर कोही हुनुहुन्छ भनेपछि भोलि तिनीहरू गइहाल्छ सिलगढी, फेरि पाइँदैन, म त उता जाने कुरोमा आउँदैन, तर पनि गरिराख्नु पर्यो भनेर भनेपछि म गर्छु भनेर हात उठाएँ। अनि आफै गर्नु सक्नुहुन्छ भन्यो भने म आफैले गरेँ। मलाई ग्रहण गराउँदाखेरि म अगाडि अगाडि भन्छु, तिमी पछाडि पछाडि भन है भनेर भनेको चाहिँ होइन, मै गर्छु भनेर मैले लगभग 15 मिनट जति मैले प्रार्थना गरेँ, पश्चाताप गरेँ है, त्यही मेरो ग्रहण भयो भन्दा तपाईँको ग्रहण भयो भन्यो। उहाँहरू भोलि कहिले है आइतबार सेवा सकेर सोमबार फर्किने कुरा गरेर फेरि पर्सि म पनि त्यो सिलगढी हेरिराख्नु पऱ्यो भनेर पछि उहाँहरूलाई दुधेमा भेटेँ। दुधेमा गाडी चढ्ने बेलामा फेरि आएँ। मेरो दुधेदेखि अलिक तलतिर मेरो दाजुहरू बस्नुहुन्थ्यो, हाम्रो खेतीबालीहरू। अनि त्यहाँ आएपछि उहाँहरूसँग गाडीमा चढेर सिलगढी आएँ। पहिलोचोटि सेवाघर, एलसदाईको सेवाघर टेकेको चाहिँ हडिया बुधबारे हो, मैले ग्रहण गरेको चाहिँ महाभारत एलएसीमा भयो। अनि सिलगढीको सेवा गरेर हेर्नु आयौँ, सबैजना थियो, सँगसँगै आयौँ, सेवा गरेर हेरेँ। सानो झुप्रो थियो त्यतिखेर सिलगढीको माउन्ट हर्मन। अनि बस्दै गर्दाखेरि बस सिक्नुपर्छ नानी यताउता भन्नुभयो भिक्टर बडाले। हप्ता 10 दिन बसेँ। अनि त्यहाँदेखि फेरि गएँ। अनि अब त्यहाँको चाहिँ अलिक मान्छे चिनजान भयो नि त, जवानहरू यता चिनजान भयो। अरू त नेपालमा दुधेमा पनि सेवा गर्थ्यो वरपर। फेरि म त्यहीँनिर आएँ। त्यहाँ बस्दा अब पछाडि आएर 2-3 महिनै बसेँ, 2-3 महिना बसेँ। फेरि पछाडि अनि 95 सालको प्रतिज्ञा आयो। त्यतिखेर प्रतिज्ञा तान्ने बेलामा राति प्रतिज्ञा तान्नुपर्छ भने प्रतिज्ञा तान्नु आएपछि मैले प्रतिज्ञा तानेँ। प्रतिज्ञा तान्दाखेरि चाहिँ मेरो उत्पत्ति 22:17 पद आयो होइन। उत्पत्ति 22:17 प्रथम प्रतिज्ञा आयो है, तेरो सन्तानको वृद्धि गरेर आकाशको तारा पृथ्वीको बालुवा सरह बनाउँछु भनेर अब्राहमलाई दिएको प्रतिज्ञा आएपछि म छक्क पऱ्यो। अनि मैले भिक्टर बडीलाई सोधेँ, बडी मैले बिहा पनि गरेको छैन, म एउटा जवान केटा हो, म त्यस्तो लापरवाही त्यो प्रकारले हेरेर फटा बदमास गर्ने त्यो चाहिँ थिएन मसँग, भक्कु रक्सी खाएर जाँड खाएर लडिने पनि थिएन, साधारण मात्रै थियो। होइन, यो चाहिँ प्रभुको प्रतिज्ञा हो नानी, यो त आत्मिकी कुरा हो, यो त शरीरको लागि होइन, प्रभुले तिम्रो काम गर्छ है भन्यो। अनि त्यसै रहँदै बस्दाखेरि अर्को सालमा फेरि प्रतिज्ञा तान्न जाँदाखेरि होइन अर्को प्रतिज्ञा चाहिँ मलाई फेरि आयो है। के आयो भने त्यो एउटा ठाउँमा लेखेको छ, मैले त्यो मनमा थाहा छ, यो चाहिँ तिमीले त सेवा पो गर्नुपर्छ त, तँलाई मान्छेको दास नबन मेरो दास बन भनेको छ। अनि त्यहाँदेखि चाहिँ अर्कोचोटि फेरि प्रतिज्ञा तान्न जाँदा यशायाह 49 अध्यायको 3 पदमा त मेरो दास होस् म तँमा नै महिमित हुनेछु भन्ने फेरि प्रतिज्ञा आउँछ। अनि त्यहाँदेखि त्यहाँ प्रायः जसो बाक्लो त्यहीँ बस्थेँ म। बसिसकेपछि अनि त्यतिखेर त्यहाँ बस्दा यसचोटि चाहिँ तिमी माथि ताप्लेजुङको खिचनेम भन्नेमा जानुपर्छ है भन्यो। अनि पृथ्वीनगरमा एकजना जेबी बडा हुनुहुन्छ, जेबी बडासँग खिचनेम पठाएको थियो। अनि म त जान्नु न तान्नु होइन, बेलुका नानी सेवा गर्नु है भन्यो। अनि सेवा गरेँ, वरिपरिको मान्छे भेला भएको थियो। अनि हरेक उदाहरण दिएर बोलेर के के गरेर वचन सकेपछि कोही ग्रहण गर्नुहुन्छ भनेको त ग्रहण गर्ने भन्छ मान्छे त। 11 जनाले ग्रहण गर्यो। अनि 11 जनाले ग्रहण गरेपछि फर्केर आएपछि बडीले यही हो तिम्रो प्रतिज्ञा 22:17 पद चाहिँ होइन, यसरी प्रभुले काम गर्छ भन्यो। त्यहाँ मण्डली पनि छ अहिले, हेर्नुहोस् त 11 जनाले प्रभुलाई पाए त्यतिखेर बेलुका 11 जनाले प्रभुलाई पाएपछि प्रभु चाहिँ कस्तो हुन्छ भने प्रतिज्ञा गर्ने परमेश्वर हुनुहुन्छ, प्रतिज्ञालाई पुरा गर्ने। त्यहाँबाट ठिकै छ, अब तिमी चाहिँ यताउता फर्किने कोसिस नगर्नु। त्यहाँदेखि अब चाहिँ के हुन्छ भनेपछि 97 सालको प्रतिज्ञा चाहिँ के थियो भने मत्ती 11:29 पद, मेरो जुवा के भनेको छ त्यहाँ छ नि, मेरो जुवा त आफैले बोक भनेको छ होइन, प्रभुको जुवा बोक भन्छ भने बडाले यो त प्रभुको बोलावट हो, यस्तो आउँदैछ तिमी अटेरी गर्छौ, ढिट गर्छौ, भाग्नु खोज्छौ भने भाग्नु खोजेको थिएँ, अब गर्दिनँ, अब सेवा यताउता हुन्छ नि त। अनि त्यहाँ एकजना हाम्रो दाजु हुनुहुन्थ्यो सुरुमा, उहाँले मजाले सम्झाउनु भयो मलाई, सुनिल सुब्बा हुनुहुन्थ्यो क्या, उहाँ प्रभुमा सुत्नुभयो गोरुबथानको हाम्रो बडाको कान्छा चाहिँ, उहाँले राम्रो गरी सम्झाउनु भयो मलाई, उहाँलाई पुरा मलाई थाहा छ उहाँले सम्झाएको है, त्यो पदहरू पनि थाहा छ, सबै कुरा सम्झाएपछि अनि यस्तो प्रतिज्ञा कति खोज्दा त आउँदैन, तिमीलाई चाहना छ कि त मेरो भित्रैबाट चाहना छ प्रभुको सेवा गर्नको लागि भने, तर कति कुरा चाहिँ अब मिल्थ्यो, सबै कुरा प्रभुले मिलाउँछ भनिसकेपछि मैले जे होस् भनेर मैले निर्णयको साथमा प्रभुको सेवा त्यहाँबाट चाहिँ गर्छु भनेर चाहिँ मैले गरिसकेपछि त्यहाँदेखि आजको दिन तकसम्म प्रभुको सेवा गर्दै गर्दै विभिन्न मन्दिरमा हुँदै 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 सेवा गर्दै आइरहेको छु। किन परमेश्वरले चाहिँ प्रतिज्ञा गर्ने हुनुहुन्छ नि त। यहाँ एउटा पद पढिदिनुहोस् त है, यो चाहिँ अब छोटकरीमा मात्रै मैले भनेको थिएँ, गवाईभन्दा त लामो हुन्छ। पहिलो राजा 8 अध्याय, पहिलो राजा 8 अध्याय होइन त, 8 अध्यायको ल 54 56 पद पढिदिनुहोस्। पहिलो राजा 8 अध्यायको 56 पद ल फट्टै पढिदिनुहोस्।
परमप्रभु धन्यका हुन्, जसले आफूले प्रतिज्ञा गर्नुभएका सबै कुरा अनुसार आफ्नो प्रजा इजरायललाई विश्राम दिनुभएको छ।
परमप्रभु धन्यका हुन् हजुर हजुर
उहाँले आफ्ना दास मोशाद्वारा प्रतिज्ञा गर्नुभएका उत्तम उत्तम कुराहरूमध्ये एउटै कुरा पनि विफल भएको छैन।
एउटै कुरा परमेश्वर प्रतिज्ञा गर्ने परमेश्वर एउटै कुरा पनि विफल भएको छैन। ताकि मलाई परमेश्वरको वचनले यस्तो उत्प्रेरणा गर्दै लाग्यो। अनि 1995 सालमा कालिम्पोङमा पहिलोचोटि म कन्भोकेसन गएका थिएँ।
भजन सङ्ग्रह 26 अध्यायको 8 पद त्यतिखेर थिम रहेछ, परमप्रभु तिम्रो महिमा रहने ठाउँलाई म प्रेम गर्छु, प्रेम गर्छु भन्ने रहेछ। अनि त्यो कुराले पनि मलाई भित्रबाट एउटा उत्साह दियो, भर्खरको मान्छे भए तापनि गर्नुपर्ने रहेछ। वचनहरू सुने, तर थिम भन्ने कुरा थाहा थिएन मलाई। अनि सिलगढीमा झरेँ, झर्दाखेरि सब बडाले, भिक्टर बडाले भन्नुभयो, यसपालिको थिम के थियो टाइटस भन्यो। त्यो थिमै याद गरिनँ, यसपालि थिम थिएन हौ बडा भने। हाँस्यो, यसपालि त थिम राखेको रहेनछ भने। अब थिम बिनाको सेवा हुन्छ त, हेर्नुहोस् त। अनि त्यही रहेछ नि थिम चाहिँ, भजन सङ्ग्रह 26:8 पो रहेछ त, परमप्रभु तिम्रो महिमा रहने ठाउँलाई म प्रेम गर्छु भन्ने थिम पनि यो पो त यस्तो यस्तो हुन्छ भनेर जानिसकेपछि त्यहाँदेखि चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभयो। प्रतिज्ञा गरेर जब अगाडि बढिसकेपछि मैले कति कुराहरू आफैले मेरो मनमा राखेँ, जुन कुराहरू छ योजनाबद्ध ढङ्गले सबै कुराहरू मिलाएर कहिले पनि हुँदैन है। सबै कुराहरू परमेश्वरले हामीलाई सफल बनाउँदै लानुहुन्छ, अगाडि बढाउँदै लानुहुन्छ। कति मेरो जीवनमा घटेको घटनाहरूद्वारा मेरो विश्वास बढ्दै गयो। विश्वास बढ्दै गएपछि चाहिँ मैले यस्तो प्रकारको है परमेश्वरले प्रतिज्ञा गर्ने हो नि त। अनि त्यहाँदेखि सेवा गर्ने क्रममा अब फट्टै एकैचोटि फड्को मारेर अब पछाडि सेवा गर्दा मेरो 1979 सालमा है विवाह भयो, होइन, विवाह भयो, सिलगढी माउन्ट हर्मनमै विवाह भएको हो है, विवाह भयो। म त्यतिखेर माथि धनकुटामा सिङसोरो भन्ने जग्गा छ, सिङसोरोमा एलबेतल प्रार्थना भवन छ, अनि त्यहाँनिर म सेवा गर्थेँ। भिक्टर बडाले भन्दामा सुशील दाजुले भन्नुभयो, उहाँ त्यतिखेर त सुकुनामा बस्नुहुन्थ्यो, भाइ बिहा गर्नुपर्छ यता त्यता जवान भयो भन। म त्यतिखेर 25 वर्ष भएको थिएँ। हुन्छ भने कस्तो को बिहा गर्ने, कोही छ हेरेको भन्यो। होइन, कोही हेरेको छुइनँ, अनि कहाँ हेर्नु त्यसरी भन्यो। कस्तो गर्नु त, जस्तो सुकै होस् तपाईँहरूले जो हेर्नुहुन्छ म विवाह गर्छु भने। ल भन्यो। अनि माथि गएपछि पछाडि कुरा मिलाउनु भएछ होइन। अहिले मेरो श्रीमती है कल्पना राईसँग महाभारतकै रहेछ हौ, चामलिङ राई। अनि आउनु विवाहको लागि तयारी भयो, आउनु भन्यो। त्यतिखेर पत्र पनि पठाएन, केही पनि थिएन, हाम्रो फोनबाटै भएको, कार्ड पनि पठाएन। अनि सिलगढी गइयो। अनि शुक्रबारको दिन विवाह भएको हो। अनि म चाहिँ बुधबार सिलगढी झरेको, हामी दाजुभाइ दिदीबहिनीहरू पनि थियो, साथीहरू। अनि बिहिबारको दिन चाहिँ कालिम्पोङमा कन्भोकेसनको लागि बातचित सरसल्लाह गर्नको लागि सबै बोलाउनुहुन्थ्यो। अनि म पनि गएँ, को दाजुहरूसँग गएँ। गइसकेपछि अनि बिहिबार झरियो। अनि शुक्रबारको दिन विवाह भयो है, शुक्रबारको दिन विवाह भयो। विवाहमा है कालिम्पोङबाटै प्रभुको दासहरू आउनुभएको थियो, हाम्रो है मणिकुमार मुखिया, किङकङ टिङकङ लेप्चा, हाम्रो एकजना सोलोमन होइन, एकजना हाम्रो रसाइली दाजु हुनुहुन्थ्यो नि, बुढो बुढो प्रभुमा सुत्नुभयो नि, सुकमान रसाइली है, उहाँहरू आउनुभएको थियो। अनि उहाँहरूले विवाह गरिदिनु भयो है। त्यतिखेर मैले श्रीमती देखेको पनि राम्रो गरी देखेको त्यतिखेरै हो होइन, विवाह पश्चात मात्रै हो। त्यस कारणले गर्दाखेरि त्यो विवाह चाहिँ भन्ने कुरा चाहिँ जीवनमा सबैभन्दा इम्पोर्टेन्ट रहेछ। मैले यसो विचार गर्छु, विवाह धेरै प्रकारको विवाह हुन्छ, जस्तै विवाह गरे पनि होइन स्वीकार गर्नै पर्छ, मण्डलीले स्वीकार गर्छ, विवाह हुन्छ। तर भविष्यमा गएर यदि हाम्रो विवाहको खुड्किलो चाहिँ बिग्रेको जीवनमा सबैभन्दा ठुलो आदरणीय देखी रूपमा हामीले पाउने इनाम र आदर भनेको चाहिँ विवाह हो। तिनवटा कुरा भन्छ नि मान्छेको लागि, एउटा जन्म, एउटा विवाह, एउटा मृत्यु भन्छ नि। जन्म हुँदा को को आयो, कसरी गर्यो के थाहा होइन, त्यतिखेर कसले पनि थाहा हुँदैन, नानीलाई के थाहा। मृत्यु हुँदा कसले आएर खादा चढायो, कोही रोइदियो के थाहा, उसले डेड बडीले थाहा पाउने कुरो आएन। त विवाहमा त प्रत्यक्ष हो नि त, आफूले पाउने आदर सम्मान हो नि त। अनि यो सम्मान आदर चाहिँ आज तपाईँ र मैले साँचेर राख्नुपर्छ होइन। अब कतिले चाहिँ के हुन्छ भनेदेखि विवाह गर्छन्, विवाह गर्छ, पहिल्यै उहाँहरूको बातचित सरसल्लाह भेटघाट फोनमा इत्यादि कुरा भइसकेर पवित्र विवाह भनेर विवाह गरेको हुन्छ। तर भित्रबाट दुवैजनालाई यो चाहिँ पवित्र, एकदमै आदरणीय पवित्रता होइन, हामीलाई त थाहा छ, अरूलाई चाहिँ थाहा छैन भन्ने भित्र विवेकले चाहिँ आफूलाई दोष दिइरहेको हुन्छ, दोष दिइरहेको हुन्छ। भोलिको दिनमा उसको आत्मिक जीवन बढ्दै जाला। अनि अर्को विवाह हुन्छ, उसले भागेर विवाह गर्छ, प्रस्ताव गर्छ, राम्रो सेवा पछाडि गर्छ, गरेको पनि छ होइन। एउटा भाइले एउटा बहिनी नगर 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 भन्दा पनि भगाएर विवाह गर्यो, पछाडि राम्रो सेवा गर्छ अहिले दुवैजनाले, यति राम्रो गर्छ।
तर बिचरालाई भित्रको जुन प्रकारको चोट छ, पुरानो चोट अहिले पनि जाँदैन। उसले भन्छ कुनै भाइ बहिनीले राम्रो सेवा नगर्दा, यसरी एका दोस्रो भाइ बहिनीसँग बोलचाल गर्दा यसो नगर मैले भन्ने साथ मलाई पनि मुखमा बुर्को लगाइहाल्छ, तँ तेरो चाहिँ के गति थियो भनिहाल्छ हौ दाजु भन्थ्यो। हेर्नुहोस् त, उसको जग बिग्रियो नि त, सिस्टम बिग्रियो नि त। बिग्रिएपछि अनि अरूलाई भन्न सक्दैन। अनि कुनै दिन पनि गएर उसले भोलिको दिनमा अधिकारसहित मण्डलीमा जिम्मेवारी होला, सेवा गर्ने होला, आत्मिक बढ्दै गएपछि कुनै भार आउला, त्यतिखेर पनि दिदीबहिनीको बिचमा होस्, दाजुभाइको बिचमा होस्, वचन दिँदाखेरि कठोर प्रकारले स्थिर भएर पवित्र विवाह गर्नुपर्छ भन्ने मुखले भन्नु सक्ला, वचनले सक्ला, तर विवेकले घोच्छ, तँ चाहिँ तेरो के गति थियो र त्यसो भन्छस् हौ हाम्रो। किनभने त्यो जग बिग्रेको छ नि त, जग बिग्रेपछि पछाडिसम्म पनि भित्र घोचिरहेको हुन्छ। यस कारण यो जग बिगार्नु हुँदैन, होइन? कतिले चाहिँ अब राम्रै विवाह गरेको हुन्छ, लास्टमा गएर लथालिङ्ग हुन्छ। हेर्नुहोस् त, यस कारण गर्दाखेरि हाम्रो जुन प्रकारको छ त्यो देखि आधार पाउने त्यो बाटो चाहिँ आज हामीले कहिल्यै पनि गुमाउनु हुँदैन, होइन? त्यो गुमाइसकेपछि पछि बनिनुहुन्छ, सेवा गर्नुहुन्छ, भोलि छोराछोरीलाई त्यो अहिले हामीले इज्जत इमान्दार त्यो थाम्नु भनेको भविष्यको लागि, पिँढीको लागि हामीले इज्जत इमान्दार एउटा धन हो नि त्यो पनि, होइन? अब धन सम्पत्ति त पछाडि कमाउनु सक्ला, तर इज्जत इमान्दार गुमिसकेको कुरा चाहिँ फेरि फर्केर आउन सक्दैन। यसकारण यो कुरा देख्नको लागि, यो कुरोको लागि चाहिँ तपाईँ र म अत्यन्तै अत्यन्तै प्रकारले गम्भीर भएर सचेत हुनुपर्छ, होइन? यो कुरा चाहिँ हामीले, यो आदर चाहिँ हामीले कसैले पनि कहिले पनि गुमाउनु हुँदैन। अनि मण्डलीमा भइकन तपाईँ र मैले जुन कुराहरू हामीले गर्नुपर्नेछ, होइन, एउटा कुरा चाहिँ हामीले गर्नुपर्छ, होइन? अहिले हामीले मेरो हृदय अनुसारको मान्छे तिमीलाई नै मैले पाएँ भनेर जसरी दाउदको विषयमा हामीले यो स्तुतिहरू गाइरहेको छौँ, होइन? दाउद कस्ता मान्छे थिए? दाउदले एउटा मण्डलीको एउटा भविष्य सोच्ने मान्छे थिए, उसको लागि विरोधी थियो, होइन? भजन सङ्ग्रह 69 अध्यायको 8 पदमा दाजुभाइहरू परदेशी जस्तै थिए, बाबाआमाले पनि उसलाई, मेरो बाबाआमाले मलाई त्याग्छन् तर प्रभुले मलाई सम्हाल्छ, त्यसै भनेको होइन, हृदयको पीडा उसले त्यहाँनिर ओकलेको हो त्यहाँ, होइन? बाबाआमाबाट पनि टाढो, दाजुभाइबाट पनि टाढो, परदेशी जस्तो। तर पछाडि बाबाआमा हेर्ने दाउद भएको छ है, हामीलाई थाहा छ नि, दाउद भएको छ, बाबाआमालाई पनि उसले हेरेको छ। हेर्नुहोस् त, युसुफ कस्तो मान्छे थियो, युसुफको जीवनलाई याद गर्नुहोस्। आज तपाईँ र मैले युसुफलाई सबैजनाले हेला गरे, बाबुआमाले पनि सायद उसलाई घृणा गरे, त्यहाँ घृणा गरे, घृणा गरे, घृणा गरे भनेर उत्पत्ति 37 अध्यायमा लेखेको छ। त दाउदले कहिल्यै बदला, युसुफले बदला लिएनन्, उसले ग्रुप बनाएन, होइन? मलाई पनि जेठा दाजुले माया गर्छ, बाबुआमाले यसो गर्छु त्यसो गर्छु, मेरो पनि आदि बनाउँछु, उसले आदि बनाउँछु भन्ने विचार भएन। मेरो दाजुभाइहरू, मेरो परिवार कहिल्यै नभाँडियोस् मेरो कारणले गर्दा भनेर यति साह्रो ऊ सचेत हुन्थ्यो युसुफ, किनभने उसले भविष्य हेरेको थियो, एउटा दूरदर्शिता व्यक्ति थियो, एउटा दर्शन भन्ने एउटा बोकेको मान्छे थियो। यसकारण उसले के भन्छ, एउटा पद भजन सङ्ग्रह होइन, उत्पत्ति 37 अध्याय, ल सकिहाल्यौँ है ल, हेर्नुहोस् यो छोटो समय हो कि, उत्पत्ति 37 अध्यायको 16 पद पढिदिनुहोस् त, 37 अध्यायको 16 पद।
अनि तिनले भने, म त आफ्ना दाजुभाइहरूलाई खोज्दैछु।
म त आफ्नो दाजुभाइहरूलाई खोज्दैछु।
म तपाईँलाई बिन्ती गर्दछु।
मेरो दाजुभाइहरूलाई खोज्दैछु। अब याद गर्नुहोस्, युसुफ कान्छा छोरा थियो, राहेलको छोरा। युसुफको भाइ एउटा बेन्जामिन छ, 12 जनामा एउटा सानो भाइले दाजुहरूलाई खोज्दैछ। बुझ्नुभयो? आज आत्मिकी क्षेत्रमा तपाईँ र मैले ए बडाहरू दाजुहरू त त्यसो गर्छन्, हामी चाहिँ के हो र भन्ने कुराहरू छैन। खोज्ने बेलामा, सम्झाउने बेलामा, बुझाउने बेलामा एउटा सानो भाइको पनि, एउटा जवान भाइको पनि अरूलाई सम्झाउने बनाउने दायित्व रहेछ। अनि अरू झगडा गर्दा रहेछन् उसको दाजुभाइहरू। 45 अध्यायमा 24 पदमा पढिदिनुहोस् त, उत्पत्ति 45 को 24 पद। यो शब्द हेर्नुहोस् है, अब पढिदिनुहोस् लु, शब्द छ यहाँनिर, कस्तो कुराहरू छ त्यहाँनिर पढ्नुहोस् त लु। यसरी
यसरी उनले आफ्ना दाजुभाइहरूलाई पठाए र उनीहरू हिँडे।
पठाए, हिँडे,
अनि उनले उनीहरूलाई भने, बाटोमा झगडा नगर।
भने बाटोमा झगडा नगर। हेर्नुहोस् त, दाजुहरूले सम्झाउनु पर्ने कि भाइलाई झगडा नगर भाइले सम्झाउनु पर्ने? दाजुले सम्झाउनु पर्ने, तर भाइले सम्झाउँदैछ। भाइले खोज्नु पर्ने कि दाजुहरूले खोज्नु पर्ने भाइहरूलाई? दाजुले खोज्नु पर्ने, तर भाइले खोज्दैछ दाजुहरूलाई, दाजुहरूलाई सम्झाउँदैछ। लास्टमा गएर अरू डराउँदैछ। जब मिश्रमा गएर दाजुहरू अन्न लिनको लागि गए नि, अरू त डरायो, अब हामीलाई यसले घृणा गर्छन् होला, हामीले यस्तो यस्तो गरेका थियौँ भन्छ। तर 50 अध्यायको 15 पद उत्पत्तिमा भन्छ, तपाईँहरू नडराउनुहोस्, परमेश्वरले नि मलाई यहाँ पठाएको हो। कस्तो उसको परिवार उसले समेट्दैछ। यसकारण मण्डलीमा तपाईँ र मेरो ठुलो जिम्मा छ। तपाईँ र मेरो कारण काहीँनिर अशान्ति हुँदैछन्, काहीँनिर गडबडी हुँदैछन्, दाजुबाबुहरू ठुला दिदीबहिनीहरू ठुल्ठुला बडीहरू नमिलेको हुन्छ, जिम्मेवारी बाबुहरू। त्यतिखेर तपाईँ र मेरो युसुफले जस्तो भूमिका खेलेर तपाईँहरू झगडा नगर्नुहोस् है, होइन भनेर कोही बडाहरूलाई पनि भिजिट गरेर सेवामा नआउने हुन्छ, गएर सम्झाएर बुझाएर खोज्नुपर्छ। ठुलो मान्छे उनीहरू पहिलाको सेवा गर्ने, हामीले के भिजिट दिनु हौ भन्छ कुनै कुनै, त्यो होइन। हेर्नुहोस् त, यो आत्मा लिएर यस कारण तपाईँ र मेरो अति ठुलो दायित्व छ। तपाईँ र म बिग्रियौँ भनेदेखि आज हेर्नुहोस् त, एउटा व्यक्ति मर्कुसको कारणले गर्दाखेरि सावल कसको पावल र बर्नबासको विभाजन भएको छ त्यसमा, होइन? मर्कुसको कारणले, एउटा जवानको कारणले गर्दाखेरि, बुझ्नुभयो, उनीहरू मिलिरहेको सेवकाईमा। आज तपाईँ र मेरो कारणले कसैको पक्ष तपाईँ र मैले लिनु हुँदैन, कसैलाई यता र त्यता गर्नु हुँदैन। हामी युसुफ जस्तो, दाउद जस्तो भएर गर्नुपर्छ। दिदीबहिनीहरूको बिचमा तपाईँ र मेरो लापरवाहीको कारण, तपाईँ र मेरो बेहोसियारीपनको कारण आज घर परिवारमा श्राप ल्याउनु हुँदैन। जसरी याकुबको छोरी दिनाले जुन प्रकारको एउटा लापरवाही जीवन बितायो, अन्य जातिसँग जुन प्रकारको उसको व्यवहार भएको कारण दाजु भाइले अरूलाई हत्या गर्नु पऱ्यो परेन, मारकाट गर्नु पऱ्यो परेन, आशिष पाउने बेला पनि हेर्नुहोस् त उनीहरू आशिषबाट, पहिलो आशिषबाट रुबेनहरू वञ्चित हुनु पर्यो। मैले छोटकरीमा भनेको हेर्नुहोस् त। यस कारणले गर्दाखेरि तपाईँ र मैले कारणले गर्दाखेरि दाजुभाइ या दिदीबहिनी होस्, जवानहरू, मण्डलीमा समस्या आउनु हुँदैन। समस्या आएको छन् भने पनि तपाईँ र म समस्याको कारण होइन, समाधानको कारण तपाईँ र म बनिनुपर्छ। यो कुरा हृदयमा राखेर तपाईँ र मैले सेवा गर्नुपर्छ। तपाईँ र मेरो आत्मिक जीवन अगाडि बढेर जान्छ, होइन? अब अर्को कुरो, मैले जुन प्रकारको सेवा गरेँ, जब उँभो गर्दै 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 लाँदाखेरि जब विवाह भयो धनकुटामा, होइन, त्यहाँदेखि पर डाँडा बजार भन्ने जग्गामा त्यहाँ कोही पनि थिएन। हेर्नुहोस् है, अब प्रतिज्ञा परमेश्वरले पुरा गर्नुहुन्छ भने लास्ट यो थुप्रै कुरा भए तापनि म भन्दिनँ। त्यहाँनिर कोही पनि मान्छे थिएन। एउटा सानो एकजना बुढो मान्छे थियो, त्यो ठाउँमा प्रभु काम हुनुपर्छ भनेर उसको घर बारबेर गरेर एउटा मसँग एउटा भाइ थियो, एउटा रुबेन थेबे भन्ने थियो, एउटा सानो सानो केटो ताप्लेजुङको। अनि त्यो र म भएर बाँस काटेर बोकेर ल्याएर हिलोले लिपेर सानो एउटा कोठामा सेवा गऱ्यौँ। अनि त्यो पछाडि घरतिर गयो। अन्त म मेरो श्रीमती थियौँ त्यहाँनिर, होइन? भाँडा पनि थिएन, पकाइ खाने भाँडा पनि थिएन, एउटा लुगा पनि थिएन, केही पनि थिएन। त्यो घरको मान्छेले भाँडामा भात पकाएर खान्थ्यो। अनि त्यो भाँडाको भात खाइसकिसकेपछि चाहिँ त्यसमा भात पकाएर हामीले खानुपर्ने। अनि एउटा विश्वकर्मा दाजुले एउटा सानो कोठे थाल दियो, होइन? दिएपछि त्यसमा हामीले खाना खान्थ्यौँ। अब मसँग केही नभएर होइन, तर हामी के सिक्नुपर्छ? भरपुर हुने पनि सिक्नुपर्छ, खाँचोमा पर्नु पनि सिक्नुपर्छ, भोकै रहनु पनि सिक्नुपर्छ, एकदम हामी गुन्द्रीमा रहनु पनि सिक्नुपर्छ। हेर्नुहोस् त, हामीले जुन फिलिपीको पुस्तक पढ्नु पर्दैन, 4 अध्यायको 11-12 पदमा पावलले भन्छ, म सबै अवस्थामा म जे हुनु म त्यो सिकेको छु भन्छ। हामीले सुन्नु, देख्नु अनि हामीले चाख्नु, त्यो चाखेको कुरा चाहिँ व्यवहारमा सिक्नुपर्छ। मैले सिकेको छु भने त्यो सिक्नुपर्छ। त्यतिखेर हुँदै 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 अब त्यतिखेर 1900 नेपालको 2008 साल, होइन, 2065 साल पर्छ नेपालको चाहिँ। त्यतिखेर है मेरो नानी है हुने भयो, होइन, मेरो पहिलो छोरा। त्यतिखेर अनि त्यहीँ त्यो सानो घर छ, एउटा प्रोफाइल छ चट्टै ओछ्याउने, होइन। हामीले कमाएर त्यहाँ अलिअलि विश्वासी हुँदै गयो, दुई चार घर अलिक विश्वासी हुँदै हुँदै गयो। गरिब गरिब त हुन्छ विश्वासीहरू, दुःख सुखले आउँथ्यो। विश्वासीबाट केही पाउने त कुरा होइन, हामीले विश्वासीलाई चाहिँ खुवाउँथ्यौँ कमाएर, होइन। मेरो श्रीमतीले कसैकोमा 50 रुपियाँमा मुला धुन्थ्यो, दाउराहरू ल्यायो, यसो त्यसो गर्यो, फेरि सेवा गर्यो, फेरि भिजिट गर्यो, फेरि प्रचार गर्यो। अनि त्यहाँदेखि पछाडि साह्रै भएपछि एउटा सानो 2 रोपनी जग्गा हो सस्तो दाममा, होइन, यताउता मैले भनेर 60,000मा त्यो जग्गा किनेर अनि आफ्नै हातले ढुङ्गा फोरेर, मैले कहिले पनि घरमा ढुङ्गा पनि फोरिनँ, किनभने म पहाडमा जन्मेको, म कान्छा छोरा हो, होइन। अब मान्छे कति निम्न स्तर तलबाट आएको हुन्छ, होइन। हाम्रो चाहिँ अब पहाडमा पनि छ, मधेसमा पनि छ, होइन। अब बाबुहरूले हामीलाई दुःख त्यति साह्रो त्यस्तो चाहिँ थिएनौँ, होइन। अब घरमा खानपिनहरू प्रशस्तै थियो।
जतिसुकै। तर त्यो अवस्था मैले दुःख नगरेको पनि त्यहाँ सेवा घरमा चाहिँ दुःख गर्नै पर्छ भनेर काठ पिल्सिन्जेल काठ बोकेर बाँस काटेर आरा चिरेर ढुङ्गा फोरेर एउटा सेवा घर चाहिँ बनायौँ, माउन्ट होरेब प्रार्थना भवन। केही छैन त्यतिखेर। अनि एउटा सानो नानी अब है भएपछि अब श्रीमती डेलिभरी प्रेग्नेन्ट थियो, त्यहाँदेखि हस्पिटलमा देखाएको, छिटो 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 गोपाल लानु, एकदम ढिलो भइसक्यो भने है, अब ढिलो भइसक्यो छिटो लानु भन्यो। ल अब भने लु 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 छिटो जानुपर्छ भनेर जेब्रामा लुगाहरू खाँदेर चाहिँ माथि बस स्ट्यान्डमा आएर बस्यो। उताबाट आउँछ कुर्ले राजारानीबाट बस आउँछ धरानको लास्ट गाडी 2 बजी। पर्खिरहेको त बस त पुरै प्याक, माथि पनि मान्छे दैलोमा झुन्डेको मान्छे, धरान झर्नुपर्ने। यसो हेऱ्यो, म मात्रै हो भने त झुन्डेर पनि आउँथ्यो होला। मेरो श्रीमती हेऱ्यो, अब बिचरा है दुई जिउको मान्छे, ल हुँदैन यस्तो त हुँदैन हुँदैन न, गाडीले रोकेन। त्यही दिन त्यो स्कुल छ त्यहाँनिर, भानु स्कुल भन्छ, ठुलो हाई स्कुल हो। त्यो स्कुलको चाहिँ कति वार्षिकोत्सव केही ठुलो कार्यक्रम राखेको रहेछ त्यहाँको बजारको है, बजार मान्छेहरूले स्कुलले कार्यक्रम राखेर अनि जिल्लाबाट एलडिओहरूको गाडी, अफसरहरूको गाडी, ठुल्ठुलो गाडी पनि आएर बसेको रहेछ। अब बोल्नेको पिठो बिक्छ भने चाहिँ मेरो श्रीमती चाहिँ बोलिहाल्छन् गएर, ड्राइभर बसिरहेछ, भाइ भाइ यो गाडी कहाँ जाने हो भन्यो। हामी त यो त म त हाकिमको गाडी चलाउँछु, म त ड्राइभर हो, हाकिम साहब पर जानुभएको छ, यो प्रोग्राममा आउनुभएको भन्यो। अनि ए भन्यो, अनि किन दिदी भन्यो, म हेर्नुहोस् न धरान जानुपर्ने, डक्टरले छिटो तल जा भन्छ, म यस्तो बिरामी, गाडीले रोक्दैन, भोलि ढिलो पर्ला, हिँडेर पुगिँदैन भन्यो। ए भनेपछि उसले के भन्नु त, म त ड्राइभर हो दिदी भन्यो। त पर चिया खाँदै हेरिराखेको रहेछ त्यो अफसरले चाहिँ हेरिराखेको रहेछ त्यहाँको अध्यक्ष ठुलो मान्छेहरूसँग। उनले भन्यो एकछिनमा त्यो दिदीले के भन्यो भनेर सोध्यो ड्राइभरलाई। उहाँ बिरामी अरे यस्तो यस्तो सबै घटना बताएपछि हो। अनि आएर हामीलाई भन्यो श्रीमतीलाई, के भन्यो डक्टरले यस्तो यस्तो, ए कति समय लाग्छ भन्दा प्रोग्राम कति समय, अझै 2 घन्टामा पनि सक्दैन प्रोग्राम त भन्यो। ए 2 घन्टासम्म बस्नु पर्छ, धरानबाट कति आउँछ ओहोरदोहोरमा भन्यो। धरानमा जानु अब 1 घन्टा, आउनु 1 घन्टा, 2 घन्टामा आइपुग्छ, पुग्छ, ल पुर्याइदेऊ भन्यो। अनि त्यो उसको है त्यो हाकिमको गाडीमा धरान घोपामा ल्याइदियो। हेर्नुहोस् है, धरान घोपामा लगिसकेपछि अब त्यो गाडीलाई परतिर छोडिहाल्यो नि त्यो बस त हो। अनि तल घोपामा ठ्याक्कै त्यो गाडी हाकिमको गाडीमा तल पुर्याइदियो ड्राइभरले। अनि मैले पैसा दिनु खोजेको, के को पैसा दिन्छ, मलाई हाकिमले मार्छ, पुर्याइदिनु भनेको पो त भन्यो। 1 रुपियाँ पनि दिएन। पैसा चाहिँ मसँग 2500 पैसा मात्रै थियो, सबै खुत्रुके फुटाएको है 2500, त्यो पनि 5को 10को 100को कुनै कुनै मात्रै, 50को एक दुईवटा, 10को 5को ढ्याक्की पैसाहरू भन्छ नि होइन, त्यो सिक्का पोको पारेर ल्याएको थियो भने पैसा हो। अनि त्यहाँ ल्याएपछि हस्पिटलमा राख्यो। राखिसकेपछि अब जेनरल बेड सबै प्याक रहेछ फेरि गाइनोमा। अनि उनीहरूले भन्यो तपाईँहरू क्याबिनमा बस्नुहोस् भन्यो। हुन्छ अनि क्याबिनमा बस्यौँ। क्याबिनमा 3 दिन राखेपछि अब क्याबिनमा त 500 छ, जेनरल बेडमा 90 रुपियाँ। अनि हामी त क्याबिनमा बस्नु भनेको होइन, जेनरलमै बस्ने हो भनिसकेपछि डक्टरले नै बस भनेको भनेर श्रीमतीले फेरि भनेछ। त्यसो भए जेनरलकै पैसा दिनु नि त भनौँ। हेर्नुहोस् है त, क्याबिनमा बस्यौँ तर पनि जेनरल वार्डकै पैसा, बेडकै पैसा हामीले तिर्यौँ। त्यहाँबाट के गर्ने त भने अलिक बिरामी भयो। अनि भित्र वार्डमा लगेपछि एकदम नानी साह्रो छ साह्रो छ साह्रो छ, एकदम अक्सिजन लाउनुपर्छ भनेर सट्टैसँगले नानीलाई आइसियुमा लगिहाल्यो। एकदम आमाले पनि भेटेन, हामीले पनि डक्टरको हातबाट अपरेसन गर्ने साथ एकदम निमोनियाले सिरियस छ भनेर भित्र आइसियुमा लग्यो नानीलाई। हामीले छुनु पाएनौँ, हेर्नु पाएनौँ, आमा अपरेसन गरेर यतापट्टि छ। भइसकेपछि चाहिँ अनि पछाडि नानी बाँच्दैन भन्छ, तर पनि अब त्यहाँ डक्टरले हिजो चाहिँ राम्रै थियो भन्छ, भरे त साह्रो पर्छ, त्यो पम्प लाउने खोज्नु मान्छे भन्छ, पम्प लाउँछ नि भक भक पारेर, अनि यस्तो लाउँदा त हुँदैन भन्ने भएपछि ठिकै छ प्रभुको योजना जे भए पनि भनेर भनेको थियौँ। अब त्यहाँ मेरो चिनजानको मान्छेहरू आयो हेर्नु यता त यस्तो यस्तो भनेको छ भने त डक्टरलाई एकदम हस्पिटलमा तोडफोड गर्ला जस्तो भयो त्यहाँ मेरो मान्छेहरूले, त्यसो नगरिदेऊ हुँदैन, हामी विश्वासी हौँ भने मैले। अनि त्यहाँदेखि त्यही डरले पनि उनीहरूले कहाँबाट ल्याएर उपचार राम्रो गरेर नानी बाँच्यो। नानी बाँचिसकेपछि चाहिँ अब पछाडि कति दिनमा निकाल्यौँ। मसँग 2500 पैसा थियो। प्रभुले मलाई प्रतिज्ञा दिनुभएको थियो, प्रतिज्ञा विफल नहुने प्रतिज्ञा हो नि त। भजन सङ्ग्रहको पुस्तकमा हेरिदिनुहोस् त, 71 अध्यायको 20-21 पद पढिदिनुहोस् त। भजन सङ्ग्रह 71 अध्यायको 20-21 पद है। त्यतिखेर मलाई घरमा बिहान त्यो बेलुकाको हाम्रो पाठ बिहानको पाठ पढ्दै लाँदाखेरि त्यहाँनिर थियो, माथिबाट झर्नु खोज्दा प्रभु 2500 पैसा छ हस्पिटलमा, कसैलाई हामीले हात थाप्ने कुरा पनि आउँदैन, कसैलाई दे भन्ने कुरा पनि आउँदैन, है, कसैलाई मैले माग्दिनँ पनि, आजसम्म मागेको पनि छुइनँ, जे गर्नुहुन्छ तपाईँले गर्नुहुन्छ भनेर गरेको। पढिदिनुहोस् त लु।
तपाईँले जसले मलाई ठुला र तिता कष्टहरू देखाउनु भएको छ, मलाई पुनर्जीवित पार्नुहुनेछ र पृथ्वीका गहिराईहरूदेखि मलाई फेरि माथि ल्याउनु हुनेछ। तपाईँले मेरो महानता बढाउनु हुनेछ र चारैतिरबाट मलाई सान्त्वनाले घेर्नुहुनेछ।
त्यो घेर्नुहुनेछ भन्यो। हेर्नुहोस् है त यहाँनिर महानताबाट चारैतिरबाट सान्त्वनाले घेर्नुहुनेछ भन्यो। अनि मैले के गर्ने त भने फेरि तल अर्को वचन पढिदिनुहोस् त। प्रभु चाहिँ प्रतिज्ञा गर्ने हो नि त परमेश्वर। 142 अध्यायको 142 7 पद पढिदिनुहोस् त, 7। ल साम 142 7 भर्स 7 पढिदिनुहोस् त लु।
तपाईँको नामको प्रशंसा गर्न मेरो प्राणलाई कैदबाट निकाल्नुहोस्। धर्मी जनहरूले मलाई घेर्नेछन्, किनभने तपाईँले मलाई प्रशस्त गरी दिनुहुनेछ।
प्रशस्त गरी दिनुहुनेछ। अब हस्पिटलमा बसेको विश्वासी अब सुन्यो कताबाट, त्यतिखेर फोन पनि भर्खर भर्खर थियो, मसँग एउटा चाइनिज फोन थियो पनि, कसले दिएको त्यो पनि। मान्छे विश्वासी आउँछ, गरेर आउँछ, जय जयकार गर्छ हो, गीतै गाउँछ नि विश्वासीले त, गीत गाउँछ, बोलो प्रभु येशू की भन्छ। अनि त्यहाँदेखि डक्टर तपाईँको भिजिटर धेर भयो, तपाईँको मान्छे धेर भयो भन्छ, चारैतिरबाट तँलाई मान्छेले धर्मीजनले घेर्छन्, तेरो महानता बढाउँछु, प्रशस्त खुवाउँछु प्रभुले भनेको छ। अनि बिल 65,000 निस्क्यो, मसँग 2500 पैसा थियो त्यतिखेर। 65,000 बिलमा कताबाट पैसा कसले दियो के गर्यो, अब यत्तिकै छ होइन सबैजना भन्दाखेरि लास्टमा मसँग 7,000 पैसा पनि उफ्रियो है। 2500 पैसा थियो, 65,000 खर्च भएर पनि 7,000 पैसा उफ्रिएर 7,000 प्रभुमा ल है भनेर प्रभुमा बलिदान गरेँ, यो 7,000 पनि उफ्रिएको छ भनेर। हेर्नुहोस् त प्रभु चाहिँ के हो त भन्दाखेरि प्रतिज्ञा गर्ने परमेश्वर हो नि त, प्रतिज्ञा विफल गर्नुहुन्न नि। तर हामी कसरी अगाडि बढ्ने त? सबै योजना बनाएर अगाडि कहिल्यै बढिँदैन। जसरी अब्राहमले योजना बनाएर अगाडि बढेन, बलिदान गर्दा बलिदान गर्नुभयो। जेप्ता राजाले आफ्नो छोरी बलिदान गर्दाखेरि अगाडि बढ्यो। हेर्नुहोस् त, हन्नाले आफ्नो छोरालाई हेर्नु बलिदान गर्यो। सबै कुरा योजनामा गरेर भएको होइन। शद्रक मेशक दानियलले जुन आगोमा पर्दाखेरि, बाघको खोरमा पर्दाखेरि म बचाइहाल्छु, हामी चाहिँ फाल्न त भनेको त होइन नि त्यसमा। हेर्नुहोस् त, आज हामीले सेवा गर्दा सबै कुरो गरेर गरेको हुँदैन त्यसमा। प्रभुमा जे हुन्छ, जब हामी अगाडि बढ्छौँ प्रभुले हामीलाई कहिले पनि लाजमा पार्नुहुन्न, कहिले पनि शर्ममा पार्नुहुन्न। हेर्नुहोस् त, यस कारण गर्दाखेरि यो चाहिँ एउटा व्यवहारिकता कुराहरू हो होइन मेरो जीवनमा। अब हेर्नुहोस् त, त्यसै यस कारण गर्दाखेरि पछाडि अब के हुन्छ त, अब कति मान्छेहरू चाहिँ अब फेरि सुगर भएछ त्यतिखेर होइन, अपरेसन त फेरि के हुन्छ भन्दा यशायाह 55 58 8 पदमा लेखेको छ। अब साह्रो पर्छ होला भनेको त भोलिपल्टै कति अगाडिदेखि अपरेसन गरेर सुतिरहेको छ, जाति पनि भइ पनि हाल्यो, तेरो स्वास्थ्य छिटो सुध्रिन्छ है भनेर प्रतिज्ञा दिनुभयो। यस कारण गर्दाखेरि परमेश्वर चाहिँ प्रतिज्ञा गर्ने मात्रै होइन, प्रतिज्ञालाई पुरा गर्ने परमेश्वर हुनुहुन्छ है। जब हामी प्रतिज्ञामा अडिग रहन्छौँ, यो सम्मान आदर तपाईँ र मैले पनि पाउँछौँ। मलाई प्रतिज्ञा दिनुभएको थियो परमेश्वरले यहाँनिर अयुबको किताब 8 अध्यायको 7 पद होइन, पढिदिनुहोस् त, अयुब अध्यायको 8 अध्यायको 7 पद। मलाई सबै प्रतिज्ञाहरू दिएको यहाँ मैले लेखिराखेको पनि छु होइन, यहाँनिर पढिदिनुहोस् त लु।
अनि तिम्रो सुरुवात सानो भए तापनि तिम्रो अन्तको वृद्धि ठुलो हुने थियो।
तिम्रो सुरुवात सानो भए तापनि अन्त्यको वृद्धि चाहिँ ठुलो हुन्छ है भनेको छ। हो, हेर्नुहोस् त, प्रभुले चाहिँ आज हामीलाई सबै प्रकारको परिस्थितिमा जब हामी प्रभुमा भइकन कुनै प्रकारको शर्त नराखिकन, कुनै प्रकारको होइन योजना नबनाइकन प्रभुमा भइकन उहाँले जे भन्छ त्यही होइन, उहाँको आज्ञा पालन खराब होस् असल होस्, उहाँको आज्ञा जब हामीले जीवनमा लिन्छौँ हामी कहिल्यै शर्ममा पर्दैनौँ। परमेश्वरले हाम्रो अगाडि योजनाहरू के के राख्नुभएको छ, भोलिको दिनमा, पर्सिको दिनमा, पछाडि कहाँसम्म हो, हामी प्रभुमा भइकन जिउने मान्छेहरू। यस कारण गर्दाखेरि त्यो आधार भन्ने कुराहरू जुन एउटा व्यवहारिकता कुराहरू हो होइन, हातले गर्नुपर्छ होइन। हामी चाहिँ कतिजनाले यो कुराहरू गरेको हुँदैन, देखेको हुँदैन, बुझेको हुँदैन। अनि वचनमा, वचनै परमेश्वर हो, वचन र हाम्रो जीवन व्यवहारिकता एउटै हुनुपर्छ नि त होइन। वचन मात्रै दियो बोल्यो, हाम्रो जीवनमा मैले पुरा अनुभव गरिनँ, पछाडि हटेँ भने त के हुन्छ? त्यो चाहिँ मेरो वचन चाहिँ कोरिन्थीको किताब 10:10 पदमा के भनेको छ, दोस्रो कोरिन्थीमा होइन, त्यो चाहिँ के हुन्छ, तिमीले बोलेको कुरा चाहिँ के हुन्छ अरे, बित्थाको भाषण हुन्छ भन्छ। यस कारण अब यहाँनिर हामीले व्यवहारिक कुरा देख्न पायौँ। सोनादहमा सियोन प्रार्थना भवन हेर्नुहोस् त, अब यहाँनिर मनको कल्पना गर्दै यस्तो भवन बनाउँछु त्यस्तो भवन बनाउँछु मात्रै भनेको भए बनिन्छ? बनिँदैन। यो खार्नु कति लाग्यो, रुपियाँ पैसा कति खर्च भयो, मिस्त्री कति खर्च भयो, यहाँहरूको हेर्नुहोस् त आफ्नो आफ्नो दान प्रदान कति खर्च भयो, हेर्नुहोस् त कति खट्नु पर्यो र पो एउटा सुन्दर भवन हुन्छ त, होइन? यो चाहिँ एउटा व्यवहारिकता कुरा हो नि त, प्र्याक्टिकल हो नि त यो चाहिँ। यस कारण यो प्र्याक्टिकल भन्ने कुरा चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ गर्नुपर्छ हाम्रोमा। यस कारण अब हामी जिउने उसोहरूमा जिउँछु होइन, भित्रबाट प्रभुको वचनले एउटा यहाँ भनेको छ, दोस्रो कोरिन्थी 5:15 पद पढिदिनुहोस् ल। यो कुराहरू छ, अब सक्यो समय।
अनि सबैका निम्ति उहाँ मर्नुभयो, यसकारण जिउनेहरू अब उसो आफ्ना निम्ति जिउनु हुँदैन, तर उहाँका निम्ति जिउनु पर्छ जो उनीहरूका निम्ति मर्नुभयो र बौराइनुभयो।
हजुर, जिउनेहरू अब उसो हामी आफ्नो लागि जिउनु हुँदैन, आफ्नै परिवारको लागि जिउनु हुँदैन। अब परमेश्वरले तपाईँ र मेरो लागि के आशा गर्नुभएको छ, के चाहना गर्नुभएको छ? म किन मान्छे भएर जन्मेँ, भोलि त मर्नै पर्छ, त्यत्तिकै फल्ना मरेछ अरे विश्वासी थियो भन्दै होइन नि, एउटा केही गरेर होइन केही गर्नुपर्छ तपाईँ र मैले पृथ्वी तलमा। म जस्तो खाने, म जस्तो पिउने, ठुलो घर बनाउने, आफ्नै परिवारको फिक्री गर्ने त दुनियाँ छँदैछ नि। हामी दुनियाँदेखि फाल्टो के भयौँ त? हामी केही पनि भएनौँ। यस कारणले गर्दाखेरि आज यहाँ जतिजना होइन, हाम्रो अघि मैले भनिहालेँ, हाम्रो आफन्तहरू तपाईँको साथीभाइहरू आउनुभएको छ। पहिला नम्बर हेर्नु आउनुभयो, सुन्नुभयो, हेर्नु आउनुभयो। अब एउटा पद पढिदिनुहोस् ल यहाँनिर लुकाको पुस्तक, जसरी एउटा यूहन्ना होइन, यहाँ के भन्छ भने त्यो जक्कै हेर्नको लागि आएका थिए होइन, जक्कै चाहिँ हेर्नको लागि आएका थिए, तर उसले चाहिँ के गरे पछाडि प्रभुलाई मुक्ति पनि पाए भन्छ। पढिदिनुहोस् त र पढ्नुहोस्। यहाँनिर लुकाको पुस्तक कतिमा छ त्यो? 19 अध्याय होइन। लु हेर्नुहोस् त, आज जक्कै जो हेर्नु गएका थिए, तर हेरेर मात्रै उसले भएन, तला झरेपछि उसको घरमा गए, यस घरले मुक्ति पाएको छ भने। आज तपाईँ पनि हेर्नु आउनुभयो, सुन्नुभयो, अनि आज मुक्ति पाएर जानुहोस्। तपाईँले पनि जीवन पाएर जानुहोस्, अनन्तको कुरा पाएर जानुहोस्, एउटा मिठो सङ्गति लिएर जानुहोस्, नत्र भोलि तपाईँ र अगाडि मेरो मृत्यु छ, मृत्युबाट हामी भाग्न सक्दैनौँ। यस कारणले गर्दाखेरि आज एउटा यो व्यवहारिकता कुराहरू हो, भन्दै लाँदा धेरै कुराहरू हुन्छ हो। यहाँ जवानहरूलाई उठ भन्छ हो, उठ भन्छ, जवानहरूलाई उठ भन्छ। उठेर के गर्नुपर्छ? उसले बास्ना छर भन्छ। जवानहरूले चाहिँ के गर्नुपर्छ अरे? बास्ना छर्नुपर्छ, सुवासना। जवानहरूले चाहिँ सुवासना छर्नु है भनेको छ है, सुवासना छरेको छ है जवानहरूले, बुझ्नुभयो? अब हामी चाहिँ दुर्गन्ध छर्दैछौँ कि आज सुगन्ध छर्दैछौँ, यो कुरा बुझ्नुपर्छ। तपाईँ र मेरो परिवार कस्तो छ? अलेक्जेन्डरको जस्तो परिवार, तमाउ त्यो अलेक्जेन्डरले दुर्गन्ध छरेका थिए भनेपछि आज हेर्नुहोस् त, एउटा परमेश्वरको सुगन्ध छर्ने स्टिफन्सको घरानाहरू अखैयाको, उनीहरूले सुगन्ध छरेका थिए मण्डलीमा, परिवारमा। त्यस कारण तपाईँ र मेरो जीवनको कारण मण्डलीमा, परिवारमा आशिष आउनुपर्छ। फल्नाको कारणले आशिष आयो है भनेको कारण आशिष हुनुपर्छ है। ल, प्रभुले हामीलाई जो सहायता गरेको हुन्, हामीले लुकाको पुस्तक 7:14 पद फेरि पढिदिनुहोस् त। अब हामी अरू सेवाहरू धेरै छ, लु पढिदिनुहोस्।
अनि उहाँले आएर अर्थी छुनुभयो र ती बोक्नेहरू टक्क अडिए। अनि उहाँले भन्नुभयो, हे जवान, म तिमीलाई भन्छु, उठ।
पहिलो कोरिन्थी 16:10 पद पढिदिनुहोस् त। मलाई त्यो एउटा कता कता पढ्नु मन लाग्यो, पढिदिनुहोस्। 16:10 पद, पहिलो कोरिन्थी।
अब तिमोथी आइपुगे भने याद गरिराख, तिनी तिमीहरूसँग बिना डर रहून्, किनकि तिनले पनि मैले गरे जस्तै प्रभुको काम गर्दछन्।
पावलले भन्छ तिमोथीको विषयमा, याद गर है, तिनले पनि मैले गरे जस्तै सेवा गर्छ। बराबर पावलले राखे, त्यो फुच्चे सानो केही पनि गर्दैन, त्यसलाई वास्ता नगरे भनेन। आज मण्डलीमा मण्डलीका जिम्मेवारी बडाहरूले होइन, प्रभुका सिनियर, प्रभुका सेवकहरूले होइन, वृद्ध प्रभुका आदरणीय बडा बडीहरूले तपाईँ र मेरो जीवनमा भोलिको दिनमा हाम्रोमा त कोही पनि छैन, ऊ सेवा गर्ने, वचन दिने पनि छैन, गाउने पनि छैन नभन्नुहोस्। के भन्नुहोस्? मैले गरे जस्तै सेवा गर्ने मेरोमा 101 भाइहरू छन्, मैले गरे जस्तै सेवा गर्ने दिदीबहिनी बडीले मेरो बहिनीहरू छन्, केही कमी छैन, मैले गरे जस्तै गरी गर्छ भनेर आज तपाईँ र मेरो जीवनमा त्यसरी भन्नुहोस्। सेवा त आउँछ, तर के गर्नु हो, टाउको ठोक्ने कारण नहोस् है, मैले गरे जस्तै गर्छ भन्ने कारण होस्। तपाईँले आदर पाउनुहुन्छ, सम्मान पाउनुहुन्छ, होइन? त्यसै आदर भनेको खोजेर पाउँदैन। आदर चाहिँ तपाईँ र मेरो कामले पाउने हो। आदर भनेको चाहिँ हाम्रो वृद्ध बुजुर्ग बडाहरू, आदरणीय बडाहरू होइन यहाँ बस्नुभएको छ, उहाँले त्यसै फ्याट्ट आएर बसेको होइन। उहाँहरूको जीवनकाल हेर्ने भने कति कति सतावट, दुःख, क्लेश, समस्या, आँधी बेरी, तुफान, उकाली ओह्राली, भनाइ सहेर, चेप्टो नेप्टो इत्यादि कुरा भएर यो आदर पाएको हो। हेर्नुहोस् त, उहाँहरूको जीवन सजिलो छैन। यसमा उहाँहरूले चाहिँ यसरी होइन त्यसै त्यो ठाउँमा आएर बसेको हुँदैन। हेर्नुहोस् त, सम्मानको आदर परमेश्वरको सामुन्ने पनि आज तपाईँ र म यो आदरको योग्य हुनुपर्छ। ल, प्रभुले सहायता गरेको हुन्। ल, सबैजनालाई जय मसीह। मेरो काहीँ कमी कमजोरता भयो भने क्षमा गरिदिनुहोस्। ल।